वरिष्ठ शाखा अधिकृत आर्मी सर, नारायण सर, पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यू, लेखा अधिकृत, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मेरो रामेछाप नगरपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा पहिले त आज रामेछाप नगरपालिकाको 15औँ नगरसभा अत्यन्त सभ्य, भव्य र मर्यादित ढङ्गले सम्पन्न भएकोमा मेयर साहब र सिङ्गो नगरपालिकाको उपप्रमुख लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रामेछाप नगरपालिकाले लिएको दिगो लक्ष्यलाई पुरा गर्ने उद्देश्यका साथ हामीले आज रामेछाप नगरपालिकाको दीर्घकालीन लक्ष्यलाई विशेष प्राथमिकतामा राख्दै नगर प्रमुख उपप्रमुखज्यूले लिनुभएको जुन खालका योजनाहरू थिए ती कुरालाई विशेष प्राथमिकताका साथ आज नगरसभा सम्पन्न भएको छ। यसै सन्दर्भमा हामीले आज यो नगरसभाबाट सम्पन्न भएका कार्यक्रमहरूलाई म यहाँहरूमा वाचन गर्ने अनुमति चाहन्छु। रामेछाप नगरपालिकाको आगामी वर्ष 2081-82 को लागि आज मिति 2081 साल असार 9 गते 15औँ नगरसभाबाट स्वीकृत वार्षिक नीति, कार्यक्रम तथा बजेट सार्वजनिकरण सम्बन्धी प्रेस विज्ञप्ति। रामेछाप नगरपालिकाको 15औँ नगरसभा आज मिति 2081 साल असार 9 गते सम्पन्न भई चालु आर्थिक वर्ष 80-81 को संक्षिप्त समीक्षा र आगामी आर्थिक वर्ष 81-82 को वार्षिक नीति, कार्यक्रम तथा बजेट सर्वसम्मत रूपमा स्वीकृत भएको छ। यस अवसरमा नगर प्रमुख श्री लवश्री न्यौपानेले पेश गर्नुभएको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र उपप्रमुख श्री बालकुमारी कार्की थापाले पेश गर्नुभएको आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तथा बजेटको प्रमुख बुँदाहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 81-82 को प्रमुख नीतिहरू। सामाजिक विकास नीति। सामाजिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सामाजिक सचेतीकरण र सिप क्षमता विकास गरी आम नागरिकलाई असल र सक्षम बनाई विकासको मूल आधारमा ल्याउन रामेछाप नगरपालिकाले मूल धारमा ल्याउन रामेछाप नगरपालिकाले महिला बालबालिका सहित लक्षित वर्ग, शिक्षा, स्वास्थ्य क्षेत्रलाई समेटी सामाजिक विकासलाई पहिलो प्राथमिकता दिइएको छ। विद्यार्थीहरू बाहिरिने क्रमलाई रोकी स्थानीय स्तरमा नै गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यार्थी टिकाउने, सिकाउने र बिकाउने कार्यका लागि शैक्षिक गुणस्तर सुधार गर्न वडा नम्बर 1 को चण्डेश्वरी माध्यमिक विद्यालय प्रशासनिक केन्द्र मानी आसपासका विद्यालयहरूमा समेत मिलाई सुविधा सम्पन्न मेगा विद्यालय सञ्चालन गरिनेछ। साथै अन्य सम्भावित वडामा समेत मेगा विद्यालयको अवधारणा लागू गरिनेछ। कक्षा 5 र 8 को शैक्षिक गुणस्तर मापन गर्न नगर स्तरीय परीक्षा सञ्चालन गरिनेछ। विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गर्दै ट्राफिक सचेतना, स्वस्थ जीवन, तत्काल उपचार विधि, वातावरण तथा सरसफाइ, विपद जोखिमबाट बच्ने उपाय तथा घरायसी कामकाजमा सकेको सहयोग गर्ने जस्ता नैतिक शिक्षा र दैनिक जीवनसँग सम्बन्धित विषयमा 10 वर्ष माथिका विद्यार्थीलाई सम्बद्ध निकायको सहकार्यमा सिप तथा प्रशिक्षण प्रदान गरिनेछ। विद्यालय अनुगमन र सुपरिवेक्षण कार्यलाई प्रभावकारी र नतिजामूलक बनाउन संयुक्त एकीकृत अनुगमन संयन्त्र परिचालन गरिनुका साथै डिजिटल अनुगमनको व्यवस्था गरिनेछ। साँगुटार स्वास्थ्य चौकीलाई नगर अस्पतालको रूपमा विकास गरिनेछ। मातृ तथा नव शिशु कार्यक्रमका लागि संस्थागत सुत्केरी सेवा विकास गर्न सबै बर्थिङ सेन्टरलाई व्यवस्थित गरिनुका साथै गर्भवती तथा सुत्केरी महिलाका लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। ज्येष्ठ नागरिक समाजको सम्पत्ति भएकोले उहाँहरूको हेरचाहमा परिवार र समाजको भूमिकाबारे नीतिगत व्यवस्था मिलाई उहाँहरूलाई यस नगरपालिकाबाट प्रदान गरिने सार्वजनिक सेवामा प्राथमिकता र सहुलियत प्रदान गर्नुका साथै ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक सम्मान, स्वास्थ्य परीक्षण र औषधि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वडा नम्बर 7 सुकाजोरको नागरिक आरोग्य सेवा केन्द्र योग, ध्यान तथा थेरापी सेवा सहितको सेवा सञ्चालनको लागि जनशक्ति समेत व्यवस्था गरिनेछ। हिंसा पीडित महिलाको लागि निःशुल्क कानुनी तथा मनोपरामर्श, सामाजिक परामर्श सहितको सेवा प्रदान गरी पारिवारिक तथा सामाजिक पुनर्मिलन नहुन्जेलसम्म आवश्यक संरक्षण गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी सहकार्य गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी टोल, बस्ती तथा समुदाय स्तरमा चेतना अभिवृद्धि गरिनेछ। बालमैत्री स्थानीय शासनलाई निरन्तरता दिँदै वडा स्तरको आवधिक लगानी योजना र नगर स्तरमा विषयगत शाखाको वार्षिक लगानी योजना बमोजिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालविवाह र बाल श्रम न्यूनीकरणका लागि सचेतनामूलक अभियानका साथै सरकारवाला परिवार, व्यावसायिक रोजगारदाता, होटल, नगर उद्योग, उद्योग वाणिज्य सङ्घ, शिक्षक तथा विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विकास नीति। आम नागरिकको आर्थिक समृद्धि बिना नगर समृद्ध असम्भव हुने भएकोले व्यावसायिक उत्पादन र रोजगारलाई प्रमुख आधार मानी आवश्यकता, औचित्यता र उपयुक्तताका आधारमा कृषि, पशुपन्छी, उद्योग, व्यवसाय, सहकारी र राजस्व क्षेत्रका कार्यक्रम सञ्चालन, अनुदान वितरण, राजस्व सङ्कलन गरी व्यवस्थापन गरिनेछ। यस नगरपालिकालाई दुग्ध तथा दुग्ध पदार्थमा आत्मनिर्भरताको लागि व्यावसायिक भैँसी प्रवर्धन कार्यक्रम मार्फत दही मही खाउँ, कोल्ड ड्रिङ्क्स भगाउँ अभियान सञ्चालन गरिनेछ। पशुबाट मानिस र मानिसबाट पशुमा सर्ने जुनोटिक रोग रोकथाम तथा नियन्त्रणको लागि सामुदायिक तथा घरपालुवा कुकुर बिरालोहरूमा निशुल्क खोप तथा बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। पशुधन सुरक्षाको लागि व्यावसायिक फर्महरूको पशुपन्छी निशुल्क बिमा गरिनेछ। पशुपन्छीको आहारा सुधारको निमित्त उन्नत जातका भुइँ तथा डालेघाँस बिउ बिरुवाको व्यवस्था गरिनेछ। माटोको दिगो उर्वरा शक्ति वृद्धि गर्न प्रारङ्गी मल र गड्यौला मलको प्रयोगलाई प्रोत्साहित गर्दै रासायनिक मल न्यूनीकरणका लागि स्थानीय सहकारी र बागमती प्रदेश र स्थानीय सरकारको सहयोगमा प्रारङ्गी मल उत्पादन कारखाना स्थापना र सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि नीति अनुरूप रामेछाप नगरपालिकामा रहेका किसानहरूको किसान सूचीकरण गरी कृषक परिचय पत्र वितरणको लागि प्रक्रिया अगाडि बढाइनेछ। सिँचाइ नभएका सुक्खा क्षेत्रमा आकाशे पानी सङ्कलनको लागि प्लास्टिक पोखरी तथा सिमेन्टेड पोखरी निर्माण गरी सिँचाइको व्यवस्था गरिनेछ। स्थानीय रैथाने बालीको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका साथै जुनार जुस, दलहन, गेडागुडी लगायतका खाद्य सामग्रीको उत्पादन र बजारीकरणमा आवश्यक सहयोग गरिनेछ। साँगुटारमा मत्स्य पालन व्यवसाय प्रवर्धन र वडा नम्बर 2 मा मौरी स्रोत केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। साथै उपयुक्त स्थानमा मिनी सङ्कलन केन्द्र निर्माणका लागि आवश्यक पहल गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने जुनार, आरु, खुर्पाने जस्ता फलफुल, अन्नबाली र जडीबुटीबाट मदिरा उत्पादनका लागि कानुन निर्माण गरी ब्रान्डिङ र बजारीकरणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। रामेछाप नगरपालिकाको सबै वडाहरूमा आवश्यकता अनुसार मेड मोडलमा नयाँ उद्यमी सृजना गर्ने तथा पुराना लघु उद्यमीहरूको स्तरोन्नति कार्य सञ्चालन गरिनेछ। नयाँ उद्यमी तथा पुराना उद्यमीहरूको उत्पादन वृद्धिका लागि उपयुक्त प्रविधि हस्तान्तरण गरिनेछ। रामेछाप नगरपालिका र लुम्बिनी पोलिटेक्निकल इन्स्टिच्युट प्रालि बुटवल रूपन्देही सङ्घका को लागत साझेदारीमा एक कुक कफी बनाउने सहित हाउस वायरिङ, फाइबर झोला बुनाई र चुरा पोते बनाउने सिप विकास तालिम सञ्चालन गरिनेछ। पूर्वाधार विकास नीति। आम नगरवासीको दैनिक जीवनलाई सरल र सहज बनाउँदै नतिजामूलक र दिगो विकास लक्ष्य हासिल गर्न नगर क्षेत्रभित्रका मुख्य सडकहरू, पुल, पुलेसा, भवन संरचना तथा सहरी विकास, वैकल्पिक ऊर्जा र सञ्चार क्षेत्रलाई स्रोत साधनको उपलब्धता र स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा विनियोजन, कुशलता र स्रोत साधन परिचालनमा दक्षता अभिवृद्धि गर्दै नगरको समग्र पूर्वाधार विकासलाई अघि बढाउने, अधुरा र क्रमागत पूर्वाधार विकास योजना र कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने, रामेछाप नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको हिलेपानी चामोट च्यास्को कोलण्ड जोरघाट सडक स्तर उन्नतिको लागि सङ्घीय सरकार तथा बागमती प्रदेश सरकारबाट कुनै सहयोग प्राप्त नभए तापनि क्रमागत आयोजनाको रूपमा उक्त सडक स्तर उन्नतिको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगरको केन्द्रदेखि वडा कार्यालयसम्म सबै वडा सडक कालो स्तर उन्नति गरी कालोपत्रे गर्न सङ्घ तथा बागमती प्रदेश सरकारसँग समन्वय र सहयोगका लागि आवश्यक पहल गरिनेछ। वडा नम्बर 6 को लामसाङ डाँडामा बुद्ध मूर्ति स्थापना तथा बुद्ध पार्क निर्माण गर्नुका साथै यस क्षेत्रमा रहेका शहीद गङ्गालाल तथा पुष्पलालको जन्मस्थल ताराखसे पोखरी, भालुको भ्यू टावर, बिटार पार्क, केवलेश्वर मन्दिर, महादेव मन्दिर, बालकन्या मन्दिर, बाबिहर्क महाकाली मन्दिर, मुडाजोर, ल्याङल्याङ भीमसेनथान मन्दिर, तिल्केस्थान गढी, गणेशटार हुँदै कालिका देवी रात किरातेश्वर मन्दिर, लहरेनी थलहरी डाँडा, वडा नम्बर 4 को घुमाउने पोखरी पिकनिक स्थल र मनोकामना मन्दिर एवं वडा नम्बर 6 को सिद्ध ठाकुर मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र तथा पूर्वाधारहरूको संरक्षण, प्रवर्धन तथा सञ्चालनको व्यवस्था मिलाइनेछ। नगर गौरवको सडकको रूपमा दोस्रो प्राथमिकतामा रहेको देउराली गोठगाउँ बाँकीमेरी साँगुटार सडक स्तर उन्नति कार्य सङ्घीय सरकारको साझेदारीमा गर्ने गरी निरन्तरता दिइनेछ। बागमती प्रदेश सरकारसँगको साझेदारी र समन्वयमा मानेडाँडा सिमन्ती टार हर्दिनी मरिनघाट सडक र साउने बोलुङ बोलुङ बरबोटे सडक स्तरोन्नति गरिनेछ। वडा नम्बर 7, 8 र 9 का रामेछाप बजार आसपासका बस्तीहरू जोड्ने सडक पूर्वाधार, ढल व्यवस्थापन, बिजुली, खानेपानी, पार्क, प्रतीक्षालय सहितको एकीकृत सहरी पूर्वाधार निर्माण गरी बस्ती विकास गर्न सङ्घ तथा बागमती प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। नगर तथा वडा समितिबाट प्राथमिकताका भई आएको टोल बस्ती स्तरका सडक, खानेपानी, सिँचाइ, हाट बजार, मठ मन्दिर लगायतका पूर्वाधारको मर्मत सम्भार गरी सञ्चालनको व्यवस्था मिलाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीतिहरू। रामेछाप नगर क्षेत्रमा वन वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन तथा आगलागी, बाढी पहिरो, भूकम्प, विभिन्न महामारी जस्ता प्रकोप र विपदबाट आम नगरवासीलाई सुरक्षा र संरक्षण प्रदान गर्ने। जङ्गली जीवजन्तुको संरक्षण र हरियाली प्रवर्धन गर्न भइरहेको वन जङ्गलको संरक्षण, डिभिजन वन कार्यालयसँगको सहकार्यमा वृक्षारोपण कार्यक्रम तथा सडक पूर्वाधारको स्तरोन्नति गर्दा अनिवार्य रूपमा सडकको दायाँ बायाँ उपयुक्त स्थानमा वृक्षारोपण गरिनेछ। नगर क्षेत्रभित्रका सरकारी तथा सार्वजनिक जग्गाहरूको यकिन गरी खोजी र संरक्षण गरिनेछ। समुदाय स्तरमा सामुदायिक वन फलाउने छ धन अभियान सञ्चालन गरी जल, जमिन, जङ्गल, जडीबुटी, जनावर र जैविक विविधता संरक्षण गर्न पहल गरिनेछ। वन डढेलो लगायतका आगामी आगलागी, बाढी पहिरो रोकथाम गरी आर्थिक तथा सामाजिक क्षति कम गर्न तथा फोहोर मैला र अन्य विपद व्यवस्थापनका लागि समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन र प्रचार प्रसार गरिनुका साथै अनाधिकृत रूपमा वन डढेलो लगाउनेहरूका पहिचान गरी निजहरूलाई प्रचलित कानुन बमोजिम कारवाही र दण्ड सजाय गरिनेछ। फोहोरलाई स्रोतमा न्यूनीकरण गर्ने अभियान सञ्चालन साथै जसले गर्छ फोहोर उसले तिर्छ मोहर भन्ने नारासहित फोहोरको मात्रा हेरी शुल्कमा आधारित फोहोर सङ्कलन र व्यवस्थापनको प्रबन्ध मिलाइनेछ। प्लास्टिक जन्य पदार्थहरूबाट बजार क्षेत्र, सडक छेउछाउ, ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदा तथा पर्यटकीय क्षेत्रहरूमा बढ्दो प्रदूषण नियन्त्रणका लागि प्लास्टिक शून्य रामेछाप नगरपालिका अभियान सञ्चालन गरिनेछ। सुक्खाग्रस्त क्षेत्रमा समुदायको अगुवाईमा एक टोल एक पोखरी अभियान र वन क्षेत्रमा मुहान संरक्षण तथा पोखरी निर्माण गरी पर्यावरण र जङ्गली पशुपन्छी संरक्षणका लागि आवश्यक पहल गरिनेछ। सुशासन तथा संस्थागत विकास नीति। रामेछाप नगरपालिका र मातहतका शाखा, वडा कार्यालय, स्वास्थ्य चौकी लगायतबाट चुस्त दुरुस्त र सेवाग्राहीहरू मैत्री एवं प्रविधि मैत्री सेवा प्रवाह गर्ने प्रबन्ध मिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र विधिको शासनलाई संस्थागत गर्दै आम नगरवासीमा सुशासनको प्रत्याभूति दिने। रामेछाप तथा साँगुटार बजारका साथै अन्य बजार क्षेत्रमा स्रोत साधन र आवश्यकताका आधारमा सीसीटीभी जडान गरी बजार क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरूमा नियन्त्रण र सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाइनेछ। रामेछाप नगरपालिकाको सातौँ नगरसभाबाट स्वीकृत कर्मचारी सङ्गठन संरचना र दरबन्दी विवरण पुनरावलोकन गरी कार्यालयको कार्य बोझ र सेवाको प्रकार बमोजिम नयाँ दरबन्दी सृजना गरी सोही अनुसार पदपूर्ति तथा दरबन्दी मिलान गरिनेछ। सकारात्मक सोचको विकास एवं स्वस्थ र नैतिकवान समाज निर्माण गर्न आफूलाई सकारात्मक राखौँ आसरा भन्ने नारासहित सार्वजनिक प्रशासन, शिक्षा, स्वास्थ्य, पर्यटन र सामाजिक विकासको क्षेत्रमा योग, ध्यान र स्वजागरणका मौलिक र वैज्ञानिक पद्धतिलाई मूल प्रभावीकरण गरिनेछ। अब आर्थिक वर्ष 81-82 को प्रमुख कार्यक्रम तथा बजेट आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु यहाँहरूमाझ। आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट हस्तान्तरित समानीकरण अनुदान रु 14 करोड 14 लाख, सशर्त अनुदान चालु रु 27 करोड 97 लाख 20 हजार, सशर्त अनुदान पुँजीगत 1 करोड 80 लाख, विशेष अनुदान पुँजीगत 1 करोड 50 लाख, समपूरक अनुदान पुँजीगत रु 1 करोड 50 लाख, राजस्व बाँडफाँड 8 करोड 23 लाख 13 लाख 20 हजार 333 रुपियाँ समेत जम्मा 55 करोड 4 लाख 40 हजार 333 आय अनुमानित गरिएको छ।
त्यसैगरी बागमती प्रदेश सरकारबाट समानीकरण अनुदान रु 1,49,85,000, सशर्त अनुदान चालु पुँजीगत 1,75,15,000, विशेष अनुदान पुँजीगत 80 लाख, समपूरक अनुदान पुँजीगत 3 करोड र बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर 7,85,14,150 समेत जम्मा 14,90,14,150 आय अनुमान गरिएको छ। रामेछाप नगरपालिकाको आफ्नो आन्तरिक स्रोत रु 1,12,14,000 नगद र अल्या 2 करोड समेत 3,12,14,000 आन्तरिक आय अनुमान गरिएको छ। यस अनुसार आगामी आर्थिक वर्ष 81-82 मा रामेछाप नगरपालिकाको कुल आय 73,06,68,483 अनुमान गरिएको छ। प्रमुख योजना तथा बजेट पेश गर्ने यहाँहरूमा अनुमति चाहन्छु। हामी प्रमुख योजनाहरूलाई, बजेटहरूलाई विशेष प्राथमिकता गरेर यहाँहरूमा हामी सार्वजनिक गर्दैछौँ। आयोजना यो देउराली, गोठगाउँ, साँगुटारको लागि यो तिनवटा वडा चाहिँ प्रभावित हुने गरी 1, 2, 3 को लागि 3 करोड बजेट व्यवस्थापन भएको छ। त्यसै गरी साउने बोलुङ बोलुङ बरबोट सडक स्तर उन्नति 4 नम्बरलाई 3 करोड, मानेडाँडा सिमन्ती राटार हर्देनी मरिनघाट सडक स्तर उन्नति 3 करोड, कालीकुवा चामबोट च्यास्को कोलन्जोर घाट सडक स्तर उन्नति रामेछाप नगरपालिकाको आफ्नै चाहिँ यो लगानीमा हामी 2 करोड 50 लाख व्यवस्था गरेका छौँ। फलाटे खोला देउराली हुलाकचौर लिफ्ट खानेपानी 1 करोड 50 लाख, बृहत गोठगाउँ खानेपानी आयोजना 80 लाख, खुस्रेमाटा आहाले सडक थुम्की सडक स्तर उन्नति 50 लाख, लामसाङ डाँडा बुद्ध मूर्ति स्थापना तथा बुद्ध पार्क निर्माण 50 लाख, माने डाँडा पखेरा तिलेचौर सडक स्तर उन्नति 30 लाख, सुकाजोर कौडाउ तथा खेल मैदान स्तर उन्नति 25 लाख, हस्पिटल चोक मुढाजोर धनेघाट 25 लाख र साँगुटार थाक्ले बेसी लिफ्ट खानेपानी 26,60,000, कालीकुवा चामबोट च्यास्कु सडक स्तर उन्नति 25 लाख, नयाँ सडक स्थापनाको लागि सहरी पूर्वाधार निर्माण कार्य 7, 8, 9 20 लाख, धारापानी डुम्री खर्क सडक स्तर उन्नति 20 लाख, रामपुर वडा कार्यालय भवन जाने सडक ढलान 20 लाख, माने डाँडा बुद्ध मूर्ति निर्माण 15 लाख, पशुपतिनाथ मन्दिर निर्माण 10 लाख, बिटार पार्क व्यवस्थापन 10 लाख, लामसती फलाटे बेसी झोलुङ्गे पुल भ्यासुरे खोला भ्यागुरे खोला साँगुटार 10 लाख। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनको लागि विषयगत शाखाको लागि हामीले यो वर्ष विनियोजन गरेको बजेट पनि यहाँहरूमा प्रस्तुत गर्छु। कृषि विकास शाखा कार्यालयको कार्यक्रम सञ्चालनका लागि 40 लाख, पशु तथा मत्स्य विकास शाखाका लागि 70 लाख, उद्योग सहकारी तथा राजस्व शाखा अन्तर्गत 31 लाख, शिक्षा युवा तथा खेलकुद विकास शाखा अन्तर्गत 1 करोड 37 लाख, स्वास्थ्य शाखा अन्तर्गत 1 करोड 6 लाख 63 हजार, महिला विकास शाखा महिला बालबालिका शाखामा 65 लाख, कानुन न्याय तथा मानव अधिकार शाखा 13 लाख, वन वातावरण तथा विपद व्यवस्थापन शाखा 12 लाख 37 हजार, सूचना प्रविधि शाखा 7 लाख, प्रशासन शाखा 13 लाख, पञ्जीकरण शाखा 5 लाख। वडा स्तरीय कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्छु। 1 नम्बरको लागि यो विभिन्न चाहिँ पूर्वाधार मर्मत सम्भार सबैको लागि चाहिँ भनेर वडागत गएको सिलिङ यस प्रकार रहेको छ। 1 नम्बर वडाको लागि 40,11,153 रुपियाँ, 2 नम्बर 41,67,430, 3 नम्बर 39,42,789, 4 नम्बर 44,59,969 रुपियाँ, 5 नम्बर 44,59,625, 6 नम्बर 42,73,955, 7 नम्बर 44,70,095 रुपियाँ, 8 नम्बर 43,19,175, 9 नम्बरमा 39,58,809 रुपियाँ। यसै गरी आजको 15औं नगरसभाबाट रामेछाप नगरपालिकाको आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081, न्यायिक समितिको प्रतिवेदन, रामेछाप नगरपालिकाको स्थानीय मदिरा उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण व्यवस्थापन सम्बन्धी विधेयक 2081 को मस्यौदा विधेयक समेत स्वीकृत भएको छ। र यहाँहरूमा आज यो आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम बजेट हामीले चाहिँ रामेछाप नगरपालिकाबाट चाहिँ सर्वसहमत रूपमा कोही कसैको अवरोध, कोही कसैको चाहिँ गुनासो बिना नै नगर प्रमुख र उपप्रमुखको सक्रियतामा अत्यन्त उल्लासमय रूपमा आज सम्पन्न भएको छ। यसै अवसरमा हामीले आज जुन पारित भएको 15औं नगर सभाबाट पारित भएको नीति कार्यक्रम बजेटलाई चाहिँ यहाँहरूमा सार्वजनिक गरेका छौँ। यहाँहरू उपस्थित भइदिनु भयो। उपस्थितिका लागि सम्पूर्ण मेयर साहब, उपमेयर साहब, निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण सर, मदन सर, हाम्रो चाहिँ पत्रकार महासङ्घको अध्यक्षज्यू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्ण पत्रकार ज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।